पनि छ, नामहरू पनि यसमा आइहाल्छ।
येल्लो त नाइस। यस्तो लोगो भएर, स्टिकर भएर हो है। परोठा बेल्ने मैले राम्रो बेलिनँ भने मैले जानेको छुइनँ हजुरलाई अहिले। आफूले आफ्नो लागि चाहिँ मैले राम्रो बेल्दैछु ल, देखाउनु। Hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि सन्चै छौँ। मेरो भिडियो स्टार्ट भइसकेको छ किचनदेखि र हामी बनाउँदैछौँ ब्रेकफास्ट। यो रोटी चाहिँ सेकाइदिन्छु, त्यही हो एउटा परोठा।
कति यहाँ तेल लगाऊ त, म तेल छुन्न।
अब परोठा बेलिदिन्छु अरे, तेल छुन्न अरे। अब भयो त।
लगाउ न,
के कुरा गरेको बाबु, के कुरा गरेको तिमीले?
फर्काइदिन्छु म। भयो,
भएको छैन। ल
गाडी आउने बेला भइसक्यो। अघि भने नि आउँछ यहाँ लगाऊ हल्का
फोल्ड गर्न आउँछ परोठा? फोल्ड ल भयो।
भयो।
अन्त अब के गर्नु, चिसो आज झन् मेन झन् आज चिसो छ, हुस्सु लागेछ आज झन्। तर हामी जोस र जाँगरका सहित नास्ता बनाउनु उठेका छौँ भन्ने कि। अनि हामीलाई फेरि जानु पनि पर्नेछ, फेरि पनि घुम्न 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 त भन्न मिल्दैन साथीहरू। अनि हामीलाई चाहिँ अहिले ब्रेकफास्ट गरेर हेरौँ अब कता हुन्छ के हुन्छ है अब दिनको प्लान। अनि सो कतै जान्छौँ पनि होला जस्तो लागिरहेछ, तर चिसो धेरै भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति जाने हो, पाक्दैछ जाने हो नि भन्नुभयो बुढाले, अब गइन्छ त होला।
जाने हो नि। ल यो पाकिसक्यो, पाकिसक्यो। ट्रायङ्गल देख्यो,
यो कस्तो यस्तो मोटो परोठा कसले खान्छ के?
पाक्छ के?
दिमाग राम्रो कुरुम कुरुम हुन्न यो। म यो खान्न, हजुर खानु।
मै खान्छु छोरा।
हेर्नु यो के हो यो?
कस्तो रहेछ अरे
के हो यो? यहाँ मैले बनाएको हेर्नु, ए मैले यस्तो राम्रो बनाएको छु।
यहाँ आएर यो लच्छा पराठा जस्तो निस्किन्छ भित्रदेखि।
यो लच्छा परोठा जस्तो निस्क्यो भने म मेरो टाउ काटेर फालिदिन्छु, यहीँ कसम टाउ काटेर फालिदिन्छु।
ल साँच्ची हो? ल ल यहीँ गर ल।
ल लच्छा परोठा रहेछ भने ल मेरो बुढाले बनाउनु भएको लच्छा परोठा हेर्नु। यो धेरै अलिकति हुनुभन्दा पनि धेरै अगाडि धेरै बोल्यो भने यस्तो हुन्छ कि। यो परोठालाई कसैले लच्छा परोठा भन्छ हेर्नु त।
ल
ट्रायङ्गल पनि यस्तो ट्रायङ्गल बनाउनु भयो कि
नुन हाल न, नुन जल्दी।
चला। नुन म पछि हाल्ने हो, नुन पछि हालेर खान्छु।
यति खाने तिमी? यतिकै निकाल्ने
अँ हो, त्यस्तै फत्ता निकाल्नु न।
साँच्चै?
नै नै फर्काउनु, तर टुक्रा नपारिदिनु न। चिया या हस्बेन्डले बनाउनु भएको चिया छ यहाँ मेरो। ल तिमी खाँदैनौ? मलाई मात्रै हो। चिसो पनि कस्तो साह्रो चिसो। Thank you so much egg बनाइदिनु भएकोमा। अब म यसमा लाउँछु नुन। कति सानो हो अन्डा।
पोखे थियो अरे कि पोखे थियो
ए
तिमी त अझ फोनै पनि गर्दैनौ त।
कुराकानी भइरहेछ यहाँ, यहाँ फेरि लेखाइ भइरहेछ। अब चाहिँ मलाई कुरा रिभिल गर्नुपर्ने भयो जस्तो लाग्यो मलाई। हिटर ताप्दै बस्दै गरेछ, कस्तो चिसो भएर।
ऊ के सन्चै छौ नि?
हेर्नु न
के अरे ऊ आयो त?
हजुरलाई कस्तो लागिरह भन्नु त, यो डायरी समात्न पाउँदा कस्तो लागिरह?
नगराउन कति म।
यति छ
यहाँ आउनु न भाइ।
यहाँ बाहिर झन् हुस्सु लाग्यो।
हुसु त्यो ऊ हुन्छ के, घाम लागेको थियो त हिजो त।
ए हट्दैन यो हुस्सु।
हट्छ के, हट्छ हौ।
टाइममै जाने हो कि?
अँ के टाइममै जाने हो, टाइममै जाने हो, टाइममै जाने हो।
टाइममा आउने।
यहाँ छ न डिजाइन, हेरौँ है।
खै ल खै ल ल्याउन हो।
अब के भन्ने, दुला भन्ने त होला।
यहाँ ढुङ्गा
कस्तो कस्तो मान्छे हो के।
उहाँ हुनुहुन्छ दुलाको आमा, नमस्ते गर्नु न हो त के अरे। यहाँ हुनुहुन्छ दुला। छोरी देखेर नतर्सिनु होला, एउटा स्कुल गएको छ, एउटा स्कुल गएको छ। अनि छोराछोरीले चाहिँ इन्भिटेसन कार्डमा नाम लेखिदिन्छन्। अनि यो चाहिँ अहिलेको भर्खरको तुरुन्तको बिहे हो। दुलहीलाई देखाउनु न बुढा
ल
भन् त, राम्रो देखेछ के? कति लुकेको छ्या, कति लुके
म यहाँ एक महिनापछि नुहाउन लाग्छु।
के होइन भने एक महिना पछि त तिन तिन दिनमा दुई दुई दिनमा पछि हो। घाम लाग्न लाग्यो, घाम लाग्। नानी आज यसो भ्याइस भने त्यो फुललाई रोपौँला है, आज यसो भ्याइस भने त्यो फुलहरूलाई रोपौँला है भनेको कि। यहाँ पनि मल हाल्नुपर्ने छ साथीहरू। हामी चाहिँ निस्केको अब सुरु भयो मेरो बिहेको तयारी। हाम्रो मेरो होइन हाम्रो साथीहरू। अहिले चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामीलाई जानुपर्ने छ कार्डको लागि हो। अन्त कार्ड पनि हेर्नु पऱ्यो। अब टाइम पनि बेसी छैन, अनि सो त्यसैले हामीले चाहिँ अहिले टाइममा नै सबै कुराहरू रेडी गर्ने भनेर सोचेको छौँ साथीहरू। सो अहिले चाहिँ हामी निस्किन्छौँ। कस्तो हुन्छ त्यहाँ गएर सो म हजुरहरूलाई देखाउँछु साथीहरू। म चाहिँ एकदमै साह्रो एक्साइटेड छु। सुरु भयो हाम्रो स्ट्रगल फेज। चलो दोस्तो चलो। घाम लाग्नु लाग्छ त? तिमीले उ ल्याएको छैनौ, चस्मा ल्याएको छैनौ? साथीहरू सो रेडी गर्नु होला, म गएर देखाउँछु हजुरहरूलाई। मलाई त लाज पनि लागिरहेछ है। मलाई कस्तो लाज लागिरहेछ बुढा। कस्तो लाज लाग्दो रहेछ नि त। बिहेको गर्दाखेरि सरम सरम लाग्दो रहेछ कि, कस्तो लाज लागिरहेको छ साथीहरू। अहिले जान्छौँ अन्त के गर्नु, आफ्नो बिहे हामी आफैले नै स्ट्रगल गर्दैछौँ साथीहरू। सो मैले अहिले फाइनली रिभिल गरेँ। यही नै हो है साथीहरू हाम्रो सरप्राइज, हाम्रो बिहे हुँदैछ वाला ढोगभेट। बिहे त हो नि, त्यो बिहे त भन्छ त्यसलाई हाम्रो छैन त, ढोगभेट भनेको बिहे होइन। सो साथीहरू अझै म गएर देखाउँछु हजुरहरूलाई। के हो त रेटमा हेर्न पनि।
बसौँ न।
यसपालि नयाँ।
ए राम्रो छ नि है।
यसमा
हाम्रो चाहिँ यसरी डबल फोल्ड नै गर्नुपर्छ होला, किनकि नेमहरू धेरै छ।
यो ठिक छ। यो तपाईँको एकदम पर्फेक्ट भयो, किनभने ठुलो पनि छ, नामहरू पनि यसमा आइहाल्छ।
येल्लो त नै यस्तो यस्तो नै हाल्नु।
यो त धेरै ठुलो भयो क्या।
यो धेरै ठुलो भयो, यतिको सम्म साइज ठिक छ होला।
यतिसम्म लिइहाल्नु।
ठिकै छ त यो त नि होइन?
यो पनि
राम्रो छ।
त्यो पर्फेक्ट साइज
यो साइज राम्रो छ।
त्यही बनाउनु।
सबै हामीले टिकटकमा हेरेको थियौँ है यस्तो यस्तो साइजहरू। अनि यसमा यो भएर हो, यस्तो लोगो भएर हो, स्टिकर भएर हो
स्टिकर पिस कति हुन्छ? 500।
पिस।
दुई साइड लगाएर हुन्छ होला, 600 लगाएर।
ए दुई सय छ।
तर हामी चाहिँ अहिले चाहिँ
किनकि अब मिलाएर अलिकति राम्रो रेटमा गर्नुभयो भनेपछि चाहिँ हामी चाहिँ
हुन्छ, ठिक छ, गराइदिन्छु। कुन दुईजनाले अलग अलग रोज्नुहुन्छ कि एउटै?
अलग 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 अलग।
अलग अलग ल, एकजना
यस्तो अहिले चाहिँ हामी यता एक साइडको मात्रै हेर्छौँ, अनि हप्ता दिनपछि चाहिँ एक साइडको हेर्न आउँछौँ।
हुन्छ, ठिक छ, भइहाल्छ, म मिलाइदिन्छु 2 दिन त।
त्यसरी चाहिँ मिलाम भनेको। मिल्ला नि,
एकजनाले यो लिइहाल्नुहोस्, एकजनाले यो लिइहाल्नुहोस्।
676622।
यो राम्रो छ, राम्रो त।
बुवा अनि आमा
बाउहरू
चन्द्रबहादुर थापा मगर, पुष्पा।
साइला आयो त नि, थाहा मगर आयो त नि।
चन्द्रबहादुर मगर, थापा मगर हुँदैन? ए ल ल भयो भयो।
साइला बुवा चक्रबहादुर लालचरी थापा काइला गुमान सिंह दिलमाया नै दिलकुमारी।
ल हाम्रो चाहिँ कार्डको काम पनि भयो हो। अब यहाँ आमालाई कस्तो भन्नुभएको थियो अरे, कस्तो खालको भन्नुभएको थियो भाइ?
सर्लक्क।
तर नाम तर ल जाम जाम जाम। बिचरा हेर्नु त यो कुकुर कस्तो टिस लाग्दो, माया लाग्दो कुकुर छ हौ। घुमाऊ घुमाऊ, जल्दी से घुमालो, जल्दी से घुमालो घुमालो, चलो चलो चलो। ल्याउनु ल, घर आउन पाएको छैन। ऊ यस्तो स्याहार गर्नुहुन्छ। ऊ त घामतिर लगाउँ न। बनाउन के तिम्रो, हामी आफै बनाउँछौँ। के लिएर आएको? खै आऊ आऊ बस बस, आऊ बच्चा आऊ आऊ कोठे आऊ, ल बस।
कुन चाहिँ माछा ल बस। रुक रुक रुक।
किसने डिस्टर्ब किया है? किसी ने डिस्टर्ब नहीं किया है।
बहिनी,
मैंने कितना यमी यमी चाउमिन लाके दिया है, खा लो।
त्यो सास बन्द गरेर दौड्ला नि त्यहाँ बाटोमा।
अँ के बाटोमा उतै त्यहीँबाट बोला।
बहिनी, आनिया, के भयो यसलाई? ए
त्यसलाई हुनसम्म बाहा
बहिनी,
खाऊ ल छिटो। ऐ बाबी, मेरो त पेट
को गाला फुट्ने गरेर हान्नुपर्छ कि यसलाई।
अलिकति चाउमिन खाएको पेट कस्तो ढारेर दुखायो भाइ।
पेटमा
मलाई फोन गरेको थियो, मैले भर्खर डाटा नै अङ्कलको मोबाइलबाट उ गरेको थिएँ, फोन गरेको थिएँ।
बुवा
अँ म त आज गर्छु भनेको बिर्सेछु भाइ। न
भनेको माने
सरसल्लाह भइरहेको थियो हाम्रो।
के भन्थे बिचरा।
तिमी खाने हो कि माछा?
अँ म त खान्छु, म त जे पनि खान्छु कि, मेरो लागि कुनै टेन्सन गर्नु पर्दैन। ऊ किट्टी कराइन, किट्टीलाई देऊ। ऊ पछाडि पछाडि हिँड्दैछ।
हेर न यार बिचरा।
आज चाहिँ वास्तवमा हाम्रो मोमो खाने प्लान थियो, तर भयो माछा, माछा कटाइ भयो माछा। के खानलाई हिँडेको? हँ के खानलाई हिँडेको?
बच्चा खाने
अँ यसलाई बास्ना आयो होला नि। के खानलाई हिँडेको? यता यता, यहाँ यहाँ भनेको, यहाँ चल, यहाँ आइज, चल आइज आइज आइज, ल आऊ आऊ यहाँ आऊ। त्यो पानीले पखाल्नु न।
हेर न यो
एकछिन रेस्ट गर्नु पऱ्यो, लुगा चेन्ज गर्नु पऱ्यो। अब पानी चाहिँ तातो छ कि छैन? अब चाहिँ बनाउनु पर्छ हामीले खाना। 7 बजिसक्यो आज गफ गर्दा गर्दा। अन्त साथीहरू हामीले चाहिँ कार्डहरू गर्न दिएको थियौँ नि त, कार्डहरू छाप्न यताउता गर्न दिएको थियौँ। अन्त त्यो कार्डहरू चाहिँ एक लगभग धेरै टाइम लाग्दैन, 2-3 दिनमा चाहिँ रेडी हुन्छ भनेको छ। अन्त ठिकै छ, 2-3 दिनपछि चाहिँ हामी उहाँले फोन गर्नुहुन्छ के अरे, अनि फोन गर्नुभयो भने हामी जान्छौँ नि लिनलाई। अन्त साथीहरू अब हाम्रो बिहे पनि, हाम्रो ढोकभेट, हाम्रो चाहिँ ढोकभेट भएको थिएन, धेरै टाइम भइसकेको थियो र अहिले फाइनली जुरेको छ। किन भएको थिएन भनेपछि अनि अब कहिले यता प्रब्लम कहिले उता प्रब्लम त्यस्तै हुन्थ्यो नि त। अनि त्यही भएर finally we are getting married. यता हेर्नु, यता हेर्नु दुला, तिमीलाई कस्तो महसुस भइरहेको भन न, भन न।
महसुस हुने अरे।
नै कस्तो महसुस भइरहेछ? अब लास्ट हामी यो नै थियो नि त हाम्रो एम्बिसन, अब जे जस्तो अब भयो नि होइन, आनन्द भयो कि नै? अब आनन्द हुन्छ नि है। ल अन्त साथीहरू अब चाहिँ हामी खाना बनाउँछौँ, ल्याइदिन्छु के, ल्याइदिन्छु ल्याइदिन्छु।
जाउँ न हौ, त्यहाँ ऊ बनाएर यहाँ ट्याक्क लिएर आउँ न, गाह्रो भएछ मलाई।
अब सेवा गर्नु त पर्यो।
म बुढालाई अलिअलि तातो पानी तताएर ल्याइदिन्छु। अन्त साथीहरू अनि बनाइदिन्छु।
आमाको दबाई पनि लगाइदियो।
अन्त अब नानी उता फुचीलाई पढाउँछ अरे। अन्त सो अब चाहिँ म बनाउँछु खाना। साथीहरू म एकदमै खुसी छु। अनि हजुरहरूको लागि मैले सरप्राइज भनेको थिएँ नि त, सो त्यही सरप्राइज त यही नै हो। सरप्राइज एकदमै ठुलो सरप्राइज। हाम्रो चाहिँ अब प्लानिङ चाहिँ धेरै पहिलादेखि भएको, तर प्लानिङ चाहिँ कहिले पनि सक्सेस हुन सकेको थिएन, त्यसै प्रब्लमहरू धेरै नै भएर हो। अनि अहिले चाहिँ फाइनली सबै कुराहरू राम्रो हुँदै गइरहेको छ, हामीले सोचे जस्तो भइरहेको छ र अगाडिको दिनहरूमा पनि हामीले सोचेको जस्तो होस् है भन्ने चाहिँ म चाहन्छु। अन्त साथीहरू यो चाहिँ धेरै ठुलो कुरा हो हाम्रो लागि। सो हामीले चाहिँ मिलाइराखेको छौँ, गरिराखेको छौँ दुईजना मिलेर होइन। अन्त अगाडिको भिडियोहरू म चाहिँ हजुरहरूको सामु ल्याइ नै राख्नेछु, पोस्ट नै गरिराख्नेछु है। अन्त सबैजनाले हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला भन्दै अबदेखि चाहिँ मेरो च्यानलमा आउनेछ मेरो म डेटहरू यताउता अन्त त्यो सबैहरू चाहिँ म हजुरलाई बिस्तारै बिस्तारै म सेयर गर्ने नै छु। सो त्यसैले मेरो भिडियोमा हेरिराख्नुहोस् होला, भिडियो चाहिँ हेरिराख्नुहोस्। अनि अझैसम्म जोडिनु भएको छैन भने जोडिनुहोस् है। अन्त लाइक कमेन्ट सेयरहरू पनि गर्दै गर्नुहोस्। अन्त अबको डेजहरूमा हुँदै हुनेछ मेरो म्यारेजको र जति पनि हामीले गरेको, जति पनि हामीले गर्छौँ नि त, सबै डेकोरेसनहरूदेखि लिएर सबै कामहरूदेखि लिएर स्टार्टिङ फेजदेखि अनि एन्डिङसम्मको जति पनि हामीहरू के के गर्छौँ, कसरी गर्छौँ भन्ने सबै कुराहरू, रीतिरिवाजहरू सबै हजुरहरूको सामु म ल्याइराख्नेछु। रमाइलो पलहरू सेयर गर्ने नै छु, आफूले आफ्नो एक्सपिरियन्सहरू म हजुरको सामु सेयर गर्ने नै छु साथीहरू है। म एकदमै खुसी पनि छु। अन्त हाम्रो चाहिँ धेरै टाइम, यति धेरै लङ टाइम भइसकेको थियो, किनकि हामीले चाहिँ अहिले लगभग 4-5 इयर्स नै भयो हामीले दसैँको टिका थापेको पनि छैनौँ। अनि अब त्यस्तै भएर कहिले यता कहिले उता गर्दा गर्दा हो। अन्त अहिले चाहिँ finally we are completely together. So अब म बनाउँछु खाना, बुढालाई पानी तताइदिनु पर्ने हुन्छ। सो मेरो भिडियोमा माया गरिदिनुहोस् सबैजनाले। अबदेखि एकदमै रमाइलो रमाइलो भिडियो आउनेछ। ढुक्क न हो,
म अन्डाको झोल खान्छु उसँग ढेँडोसँग।
ऊ गरेर के म बनाइदिन्छु भनेछु त ग्रेभी
म बनाउँछु कि कुनै पर्दैन कि, म बनाउँछु दुईवटा अन्डाको।
आफै बनाएर खान्छौ? खाऊ त फेरि ल, मेरो जरुरत पर्दैन नि, म जाउँ, म जाऊँ कि नै, जरुरत पर्दैन। तिमीले आएर मलाई अहिले यस्तो भन्यौ।
बाहिर पर्दैन यो त मैले म बनाउँछु भन्नु त। आमालाई यो पनि बनाउने हो,
अँ भात पाक्यो भने त्यो अन्डा बनाउने कि माछाको एग। अन्त
घिउ बिचमा हालेर। खुर्सानी पो छैन हो। अच्छा धुलो छ नि है
यस यहाँ यसरी यसरी भक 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 उमाल्नुपर्छ कि माछा। बुढाबुढी मिलेर बनाएको खाना कम त मिठो हुन्छ। ल हेर न,
यसको।
मलाई माछा बनाउन सिकाउनुहुन्छ कि उहाँले।
ए टमाटर, अच्छा मटर छ त, हेरौँ अहिले म कस्तो बनाउँछु।
एक्सपेरिमेन्टवाला रेसिपी बनाउनको लागि चाहिँ उहाँलाई सम्पर्क गर्नु होला। उहाँ चाहिँ एकदमै एक्सपेरिमेन्ट गर्नुहुन्छ।
मटरको झोल बनाउने
माछाको
बाबुले के खान्छ त?
अन्डा खान्न,
अन्डा खानुहुन्छ अरे।
अलिअलि माछा नखाए नि रस खाए हुन्छ।
अन्डा खाने हो कि अन्डासँग खान्छु म। अन्डाको झोल बनाएर
यस्तो अन्डाको झोल बनाउने। अघिसम्म खाना खान भन्नुभएको थियो, अहिले फेरि खाना खाने भन्नुभयो।
भोक लाग्छ होला नि त।
बोइल गरेर म ग्रेभी बनाइदिन्छु भनेको के नमान्ने फेरि।
बोइल गराएर उयो गेडा मिलाएर खाए त हुन्थ्यो त।
हुन्छ कि यत्तिकै पनि।
फ्राईवाला पनि मिठो हुन्छ हुन त।
यहाँ चाहिँ सम्धिनीहरूको
टोपी उल्टो लगाएको छ।
मैले लगाइदिएको हो क्या, होइन कि अँध्यारोमा हो।
जाति बित्ति के हो कि भाइ यस्तो लाउनु। खोइ चोली
दुःख मानिछि मैले गाली गरेँ।
खाइम है त।
खानुस्, दुईजना सम्धिनीहरू बसेर खाना लाग्नु भएको छ यहाँ।
रोइ रोइ भाइरल हुने कि तिमी पनि फेरि।
लास्टै रुन्ची छ भाइ आजभोलि, होइन? माछा र ढिँडो आजको खाना साथीहरू हेर्नुहोस्।
छिटो। अब मटन।
बनाएको कसले हो त नि फेरि?
बनाएको पुष्पा थापाले हो। कस्तो भएको छ खाना?
बाबु,
लास्टमा मैले आएर क्रेडिट लिने कुरा हुँदैन।
त्यो अन्डा अलिकति।
म चाहिँ यहाँनिर छु। सबैलाई ढिँडो हो आन्टी?
होइन, भात हो हामीलाई त।
माछाको अन्डा यति धेरै हुन्छ?
देऊ न यो उता आमालाई पनि, आमा र माइजूलाई।
माछा उम्रिरहेको अरे यहाँ त।
अब माछा उम्रिन्छ, अब अन्डा खायो भने कस्तो कुरा गरेको र अनि।
ल ल, म बसेँ यता।
अन्डामा माछा खान्छ त।
कता अभि
यता आउन।
कता यता जाउँ न उतै।
हाल नि त खाना नि।
ल साथीहरू, अब यहाँ हाता हाता कोहीले पन्नीमा खान लाग्नुभयो, कसले उठी उठी खान लाग्नुभयो। ल अब चाहिँ हामी हाम्रो भिडियो एन्ड गर्न चाहन्छौँ। आशीर्वाद साथीहरू, do not forget like, comment, share and subscribe.
खै कहाँ छ थाल?
चोर बिरालो जस्तो खाएको होइन किन?